Hello everyone, welcome and welcome back to my channel. So साथीहरू, मैले चाहिँ अहिले रुमहरू साफ गरेर ओरेर बसेको छु। सो आए पानी पनि खाएको छैन, म चाहिँ नुहाइधुवाइ गरेर लुगाहरू पनि धोएको छु। अनि हामी चाहिँ अब यहाँदेखि भोलि जान्छौँ होला। आज त फ्राइडे, यहाँ दमक चाहिँ शुक्रबार बन्द हुन्छ कि, अब हेर्नुपर्छ भरे अलिअलि के केहरू गर्नुपर्छ होला। सो अनि चाहिँ घर जाने हो साथीहरू, हेर्दै गर्नुहोला। हाम्रो चाहिँ यहाँनिर मासु काट्दैछ। त्यो मासु काट्ने नै हो र त्यस्तो?
कस्तो लाग्दो रहेछ हौ।
यो मसरुम त नपकाउनु होला नि। हँ? मसरुम कहिले? साथीहरू, हामी चाहिँ खाना खाएर बजार जानु लागेको। मेरो कपाल त कस्तो भुदुल्लो उड्ने खालको छ हौ, आम्मा। बुनु त जाँदैन होला, अलिक सुत्रेछ हुन्छ। हामी चाहिँ दिदी बहिनी जाने हो।
अब माथि गएर आएपछि केटाकेटीलाई यहाँ राख्न पनि गाह्रो छ।
झन्
शीतल हुन्छ, यहाँ गर्मी हुन्छ।
तिहारमा त झन् बस्नै सक्दैन भन्छ।
बाबुलाई समस्या लाग्छ, छोरालाई पत्याउँदैन। त्यत्रो बाबाई आँखा देख्नु नसक्ने घाममा कुदेर कुदेर। साथीहरू, हामी चाहिँ यता अहिले उतिर आएको छौँ। यहाँ एउटा केटाले मलाई डिस्टर्ब गरिरहेछ।
डेटिङ जाउँ भनेको मान्दैन हो, घरमा बुढा छ भन्छ, डेटिङ जाउँ भनेको।
मेरो घरमा बुढा छ।
आज माथि चप्लीतिर जाउँ ल जङ्गलमा डेटिङ।
सरी, मेरो बुढा छ भनेको नपत्याएर। म चाहिँ साथीहरू अन्त मेक्सी किन्नुपर्ने छ, मेन चाहिँ मेक्सी। यता तल्लो लाइन पनि छ जस्तो छ हो, तर अलि राम्रो खालको किन्नुपर्ने छ। दमक बजार पनि अहिले बजार त राम्रो हो।
तर पहिले त्यस्तो राम्रो थिएन नि म सुरु सुरुमा
तर
अहिले त अलि राम्रो छ, अहिले त कति राम्रो राम्रो।
आफ्नै ठाउँ चाहिँ धेरै विकास गरेको के, पहिला हेरी त अहिले त स्वर्गै छ नि।
आज सोमबार भएर
अहिले म 2016तिर आउँदाखेरि त्यस्तो साह्रो थिएन यहाँतिर।
नेताहरूले आफ्नो ठाउँ चाहिँ विकास गर्छ जे होस्।
जसका जसकाले आफ्नै ठाउँ हुन्छ। अहिले माथि कस्तो राम्रो बनाएको छ। सिँगार त्यहीँ माथि सिँगार।
दमक गोल्डन गेट।
यहाँ पनि राम्रो स्किन डक्टर बस्नु हुँदो रहेछ नि, देख्नु वरिपरि।
हुन्छ। म त त्यो जीवनीमा देख्नु कहिले देखिनँ होइन।
यहाँ आउँदा पनि हेर्छु क्या यो डक्टरले चाहिँ।
मेरो घडीको पनि खिली लाउनु पर्ने छ।
बोक्यो घडी घडी बोकेको
हँ? बोकेको छु त।
यो साइन बाइकबाट कुदाउनु पर्ने छैन, तर पाहाडमा कुदैन नि।
के को कुद्दैन हौ?
त्यो हामीले अर्को कुदेपछि कुदैन बानी भएर होला कि
आनन्द बिस्तारै कुद्दैन कि क्या हो?
झ्याउ लागेर म त कुदाउनु।
करन्ट ल्याउने दाजुलाई।
बिस्तारै कुद्छ हौ, कुद्नु चाहिँ, तर ढिलो क्या।
चलाउनु चाहिँ यस्तो हिँड्नु र यस्तो गाडी नै ठिक हो। यता त साह्रो महँगो छ गाडी, कुनै नसक्ने गरेको।
पेट्रोल पनि किन्न सकिँदैन के को, कति हजार पेट्रोल लगाइसक्यो।
तर सेफ चाहिँ गाडी नै सेफ हुन्छ नि त।
फ्यामिलीसँग हिँड्दा त ठिकै हो।
कतातिर भयो यस्तो छिर्नुपर्छ
अँ, यस्तो अलिक तलदेखि।
कहाँ कुन चाहिँ रोड छ होला नि होइन छिर्नु।
मेरो त यस्तो अनुहार बिग्रिन्छ है, पानी फाप्दैन क्या मलाई यहाँको अलिकछिन। अब घर गयो भने सबै डन्डीफोर रटेर जान्छ।
अनि यहाँ कति केमिकलहरू लगाएको हुन्छ।
मेरो पनि सबै सेरमहरू सकेको छ, फर्किँदा मात्र किन्नु पर्यो मलाई।
यो के रहेछ होल गाउँ के हो यो?
ए, नामै निकालेन भने आफ्नो मान्छे खोज्ने त्यो मान्छे नाम निकालेको निकालिवरी लगाइदिँदो रहेछ कि।
बन्दै बन्द रहेछ त्यहाँनिर त।
अगाडिपट्टि पो किन्ने हो त सामान त। यो त रस्ता मात्र हो, लस पनि बन्द रहेछ नि आज।
मलाई साह्रै महँगो जस्तो लाग्छ हौ।
महँगो आम्मामामा, मैले एकचोटि बुनुसँग किन्दाखेरि कतिको पो किनेको थिएँ, तर ऊ राम्रो छ हौ सामानहरू चाहिँ, पैसा तिरिहाल्छ ठिकै हो। त्यो गर्मी छ।
तर नि यत्रो सजाउनु कति हजार तिर्नु पऱ्यो भाडा।
मेक्सी हेर्नु आएको हामी चाहिँ। ए अनि थुप्रो कलरमा रहेछ त।
रातोमा
आज त किन एउटा दुइटा एउटा दुइटा मात्रै खुल्ला भएको नि?
कलर कुन लाग्यो? पहेँलोमा। पहेँलो।
हजुर त्यो पहेँलो पिङ्कमा त होइन,
तपाईँलाई कुन मन पर्छ? पिङ्कमा होइन, पहेँलोमा ल्याउनु। हजुर, कलर चाहिँ कफी कलरमा छ।
हरियो त निकै हरियो पो छ त नि, डार्कको छ।
कपडाको अरे।
यस्तोमा दिदी अर्को कलरमा छैन?
आज चाहिँ शुक्रबार, खासमा दमकको पसलहरू बन्द हुने हो, तर पनि कुनै कुनै चाहिँ खुल्ला रहेछ।
त्यो त अनि त्यस्तै हुन्छ नि, लङै आउँछ नि
रातो
महँगो छ। यो मरुन कलर लानु न, राम्रो छ त। हेर्नु त।
यो अलिक छोटो नि
हजुर, त्यो चाहिँ अहिलेको चाहिँ लामो भयो होइन, यो चाहिँ लामो हो, त्यो चाहिँ कलर त्यही हुँदैन।
होइन, मलाई त फेरि बेसी छोटो हुन्छ होला नि त।
लाएर हेर्नु न, त्यो माथिबाट यस्तो ट्राई गर्नु न।
कलर पो राम्रो लागेन कि मलाई त।
कपडाको प्रिन्ट
कलर पो
पिङ्क कलरमा छ, अन्त यो रेड पिङ्कमा, अनि यो ग्रिनमा छ।
यो कि रातो चाहिँ हो होइन। यति पाउने रहेछ। यो कलर कस्तो छ? राम्रो छ?
आफूले लाउने आफूले पो याद गर्नुपर्छ।
भन्छु यो 5 भन्दा माथि परेको छ है, साँच्ची हो। यत्रो सामान नाफा त नाफा लगाइदिनु न अनि
अन्त
नाफा लिएकै छुइनँ नि त बाबा, त्यो कस्टमरहरूलाई त हो नि त, त्यस्तो लिएको छुइनँ। लिने हो भए त कहाँ कति भनिहाल्थ्यो नि त नि।
अब यो पनि लाने नै हो भने त अब कसो गर्नु त हौ?
अब तपाईँलाई मन, भाइलाई मन परेर अनि लगाइदिनु आँट्नु भएको छ अब होइन।
अन्त खै उचाल्नु त।
यो टी-सर्टहरू चाहिँ कसरी केटाकेटीको? यो चाहिँ अब भर्खर जवानी चढेको जस्तो, र पनि खुल्ला खुल्लै छ नि, त्यति साह्रो उ छैन रहेछ हौ। बन्द।
तर यो मौकामा चाहिँ साह्रै छोपेर महँगो लिन्छ नि।
महँगो फेरि पाउँदैन। अरू त के लानु र, स्याउ लानु होला, माथि कामना स्टोर खुल्ला छ होला, त्यही माथि जानुपर्छ होला चौचाउ त। नुमालाई त के साह्रो राम्रो कुरो छ। मेक्सियर त यतातिर पो रहेछ त कलर कलरको।
राम्रो थियो हौ।
ल सित्रा पसल, ए खुल्ला रहेछ त सित्रा पसल त।
यहाँ पनि साह्रै मिलाएर दिन्छ हौ त्यो त।
एकदम म त यहाँ त किनेको छुइनँ। राम्रो राम्रो चाहिँ पाउँछ नि, पाउनु चाहिँ सित्रा पसल।
अरे त 2000 रुपियाँ
खोइ यहाँ दिदी सामान आज किन्छ हो। स्याउ पनि यहीँदेखि लाँदा मात्र चाहिँ इन्डियाको स्याउ त खानु सकिँदैन। फेसेक फेसेक मिठो। तर अङ्गुर त फेरि त्यो हाम्रोमा फल्ने जस्तै पनि गुलियो न गुलियो थियो।
किन हाम्रो नि पाकेको कुनै छैन, अमिलो पनि खाना।
ठुल्ठुलो महँगो महँगो पनि तिनीहरू त।
एउटा आदि चलाएको।
ओ ऊ लानु पर्ने छ हौ, फेसवास सकेको छ हौ मेरो। गार्नियरको फेसवास कहाँ छ? कति पो मैले नचले नकिनेको त त्यो त छैन जस्तो छ त। खै त म त प्याड डबल थ्री अलिक ठुलो यो 3XL त्यो कतिको छ? 3XL हो। योभन्दा चाहिँ राम्रो हुन्छ होला। यो त ऊ एक्सेल।
एउटा यो चाहिँ लगिरहेको नि हो।
हो, अनि भयो त।
तन्किँदैछ हेर्नु न। ल पानी छ अलिकति,
पहिला एलेक्सलाई दिनु ल।
थोरै मात्रै दिँदै गर्नु न।
ल एलेक्स लाउ
ल हुतुम्बाले दिनुभयो यहाँ ल्याऊ।
एलेक्स आइसक्रिम।
ओ छिटो थाप्नु, ओ म थापिदिन्छु। हेर्नु न खुसी भएको। आमामामा छ्याङ तिमी पनि खाने?
आमा, तिम्रो बुलडक कहाँ लुकाइराख्यौ? आमा, ए मेरो छोरा त नानाले पिट्यो कि पिटेन? करायो मात्रै। ओह, ल है साथीहरू, हामी चाहिँ अब बाहिरदेखि आएको। मेरो छोरा चाहिँ यहाँ के ल्याइदियो भनेर आइरहेको छ खुसी हुँदै। तिमीलाई केही पनि ल्याइदिएको छैनौ? मैले यहाँ मेक्सीहरू किनेको छु। खानेकुरा त छैन त छोरो। अनि आमाको लागि चाहिँ घरमा बस्दा लाउने लुगाहरू। यसमा यस्तो यस्तो छ यो के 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 केहरू यस्तो छ। खाँदैनौ होला तिमीले। यति मिलाइसकेँ। अब चाहिँ बुढाले चाहिँ भरे आफै मिलाउनुहुन्छ। अनि दिदी र बहिनीले चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ। अब चटपटे खाने हो। चटपटे बनाउने मान्छे, चटपटे खाने मान्छे। यहाँ छ। यहाँ। के भयो? अनि एक थाल मलाई त दिनुभयो त, एकै ठाउँ खाएको भए पनि हुन्थ्यो। ल, अब हामी चाहिँ भात खानु लागेको। ओइ, बिस्तारै न सुजन, लडिन्छ। आमा, यिनीहरू देखेर त म त।
साथीहरू, हामी चाहिँ खाना खाएर पनि आएर अब चाहिँ सुतेको यहाँनिर। अनि हामी चाहिँ भोलि सबै परिवार नै जाने, परिवार नै घर जाने नि त, त्यही भएर सामानहरू अलिअलि मिलायौँ ओऱ्यौँ। अब चाहिँ सुत्ने। अब भोलिको भिडियो चाहिँ भोलि, त्यसपछि घरको भिडियो। Thanks for watching, bye.